सुदूरपश्चिम प्रदेशका 7 वटा पहाडी जिल्ला जोड्ने एक मात्रै सडक भिमदत्त राजमार्गमा परेका खाल्टाखुल्टीले दैनिक सयौं गाडीका हजारौं यात्रुहरूले असहज यात्रा गर्नुपर्ने बाध्यता छ। यस राजमार्ग अन्तर्गत डडेल्धुरा जिल्लामा पर्ने सडक खण्डमा खाल्टाखुल्टी भत्किएर निकै बिग्रिएकाले यात्रुहरूको यात्रा झनै कष्टकर हुने गरेको छ। सडक मर्मत नहुँदा यात्रुहरूको कष्टकर यात्रासँगै गाडीमा समस्या निम्तिने गरेको गाडी धनी र चालकको व्यापक गुनासो छ। यो सडक खण्ड मर्मतका लागि सडक डिभिजन कार्यालय डोटीबाट करिब 13 करोड रकमका फरक फरक गरी 6वटा ठेक्का सम्झौता गरिएका छन्, तर हालसम्म कामको सुरुवात नै गरिएको छैन। नेपालीहरूको महान चाडपर्व दशैं तिहार मुखैमा आउँदासम्म यात्रुहरूले भत्के बिग्रेको फुटेको सडकमा असहज यात्रा गर्नुपर्ने बाध्यता छ। ठेक्का सम्झौता भए पनि वर्षा र दशैंको मुखमा कामको सुरुवात गर्न नसकेको सडक डिभिजन कार्यालय कुलपाते डोटीका प्रमुख रमेश भट्टराईले बताएका छन्। उनका अनुसार यस सडक खण्डको गैरा अनारखोली खण्डमा पहिले पनि ठेक्का सम्झौता भएका थिए। ठेकेदारले काम नगरेपछि ठेक्का सम्झौता तोडेर निर्माण कम्पनीलाई कालो सूचीमा राखी हाल नयाँ ठेक्का सम्झौता गरिएका हुन्। नयाँ ठेक्का सम्झौता गरिएको 2 महिनासम्म पनि कामको सुरुवात नै नहुँदा यात्रुले सास्ती खेप्नु परिरहेको छ। गैरा हगुल्टे सडक खण्डको 8 किलोमिटर सडक मर्मतका लागि चन्द्र विकास जेबी धनगढीसँग 5 करोड 4 लाख रकम बराबरको ठेका सम्झौता भएको कार्यालयका सूचना अधिकारी रामचन्द्र जैसीले जानकारी दिए। उनका अनुसार 2081 साउन 13 गते ठेक्का सम्झौता भएको थियो भने सम्पन्न मिति 2082 जेठ 30 गते रहेको छ। यस्तै साहुकरको भातकाँडा सडक खण्डको 6 किलोमिटर मर्मतका लागि रुद्रावतीमा निङ्ला सैनीसँग 2 करोड 26 लाख रकम बराबरको ठेक्का सम्झौता भएको छ। यस्तै स्याउले अनारखोली सेक्सनमा 8 किलोमिटर सडक मर्मतका लागि उमा इन्फ्रा बिल्डर्स धनगढीसँग 3 करोड 72 लाख रकम बराबरको ठेक्का सम्झौता भएको छ। यी तीनवटै ठेक्का सम्झौता एकै मितिमा भई सम्पन्न मिति पनि एउटै रहेको छ। उनका अनुसार पनि यी तीनवटै सडक खण्ड निकै बिग्रिएका छन्। बिग्रिएको सबै खण्डमा खाल्टाखुल्टी टाल्ने, त्यो माथि रियाब एक लेयर हाल्ने गरी ठेक्का सम्झौता गरिएको छ। यसैगरी कैलाली जिल्लाको फल्टुँडेदेखि बैतडीको अनारखोली बजारसम्मको सडक खण्डमा परेका खाल्टाखुल्टी टाल्न जय गणेश निर्माण सेवासँग 32 लाख, फल्टुँडे गैरा खण्डका खाल्टाखुल्टी टाल्न 68 लाख र गैरा स्याउले सडक खण्डका खाल्टाखुल्टी टाल्न 70 लाख रकम बराबरका थप 3वटा नयाँ ठेक्का सम्झौता पनि भएका छन्। तर कामको सुरुवातै नहुँदा यात्रीहरूले सास्ती खेपिरहेका छन्। अहिले दशैं तिहार लागेको छ। दशैं तिहारपछि मध्य पहाडको यस क्षेत्रमा चिसो बढ्ने भएकाले कालो पद्य गर्न सकिँदैन। यसकारण यो वर्षभरि नै यो राजमार्ग भएर ओहोर दोहोर गर्ने यात्रुहरूले सास्ती नै खेप्नुपर्ने परिस्थिति सिर्जना भएको छ।